Welcome to our YouTube channel. आज हामीले शिक्षा नियमावली 2059 संशोधन सहित विशेष अध्ययन लिएर उपस्थित भएका छौँ। भिडियो कृपया पुरा वाच गर्नुहोला र आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला है। लागौँ हामी शिक्षा नियमावली 2059 तर्फ है। यसमा हाम्रो शिक्षक अभिभावक एउटा सङ्घ हुन्छ बनाइएको छ, जुन विद्यालय व्यवस्थापन सङ्घले अभिभावक भेला गराई गठन गर्नुपर्ने नियम रहेको छ। बढीमा 11 जना सदस्य हुनेछन् र संस्थागत विद्यालयमा कम्तीमा 7 सदस्य हुनेछन् है। समितिको पदावधि 2 वर्षको हुनेछ भने बैठक 3 महिनामा कम्तीमा एक पटक बस्नुपर्ने हुन्छ। के को? हाम्रो शिक्षक अभिभावक सङ्घ जुन हुन्छ है, शिक्षक अभिभावक सङ्घको हाम्रो के हुन्छ त विद्यालय व्यवस्थापन समितिले अभिभावक भेला गराई गठन गर्नुपर्ने नियम छ। बढीमा 11 जना सदस्य हुनुपर्ने हुन्छ भने संस्थागत विद्यालयमा कम्तीमा 7 सदस्य हुने नियम रहेको छ भने है। यो सबै तपाईँ राम्रोसँग ध्यान दिएर हेर्नुहोला। त्यसै गरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद एउटा गठन गर्ने नियम बनाइएको छ, जसमा पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्धारण गर्नुपर्ने हुन्छ। परिषदमा हाम्रो 17 सदस्य हुनेछन् भने अध्यक्ष हाम्रो यसको जिल्ला राज्य मन्त्री वा राज्य मन्त्री हुनेछन् भने यसको सदस्य सचिवमा कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र हुने व्यवस्था राखिएको छ है। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद गठन गर्ने नियमहरू है। त्यसै गरी अब रहेको छ हाम्रो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यो पनि एक किसिमको समिति नै हो। यसको पदावधि 4 वर्षको हुने नियम राखिएको छ भने सचिवालयको काम चाहिँ के हुन्छ कि पाठ्यक्रम विकास केन्द्रले गर्ने है। अब गर्ने काम के हो भन्दाखेरि पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्नुपर्ने राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको काम हो। त्यसै गरी पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृति गर्न नेपाल सरकार समक्ष पेश गर्ने, पाठ्यक्रम परिमार्जनको नीति तथा प्रतिक्रिया स्वीकृति गर्ने है, थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृति गर्ने भने बहु पाठ्यपुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा गर्ने र नेपाल सरकार समक्ष पेश गर्ने के त राष्ट्रिय पाठ्यक्रम विकास र मूल्याङ्कन परिषदको कामहरू हुन् है। साथै तपाईँले सबै टिपट गर्ने गर्नुमा तपाईँले अवश्य नै काम लाग्छ। अब रहेको छ हाम्रो माध्यमिक परीक्षा उत्तीर्ण समन्वय समिति। यसमा हाम्रो के हुन्छ कि जिल्ला स्तरमा 3 सदस्यीय हुने नियम बनाइएको छ 2059 को अनुसार है, जसमा हाम्रो प्रमुख जिल्लाधिकारी सिडिओ चाहिँ यसको अध्यक्ष रहनेछन् भने जिल्ला शिक्षा अधिकारी यसको सदस्य सचिव रहनेछन्। अन्धा, बहिरा, लाटा, अपाङ्ग वा सुस्त मनस्थिति भएका विद्यार्थीहरूका लागि केन्द्राध्यक्षले बढीमा 1 घण्टा 30 मिनटसम्म परीक्षाको विशेष व्यवस्था अनुरूप समय थप गर्न सक्ने व्यवस्था गरिएको छ। कक्षा 12 मा 75% हाजिरी भई नियमित रूपमा अध्ययन गरेको विद्यार्थी मात्र परीक्षामा सहभागी हुन पाउने के त शिक्षा नियमावली 2060 संशोधन सहितमा राखिएको छ है। सबै नियममा तपाईँ राम्रोसँग ध्यान दिँदै गर्नुहोला है। अब यसमा अर्को छ हाम्रो मान्यता तथा सक्षमता निर्धारण समिति एउटा छ बनाउन नियम राखिएको छ, जसमा हाम्रो 5 सदस्य हुनेछन्। 5 सदस्यको त्यो समिति हुनेछ। यसमा सहसचिवमा हाम्रो उच्च शिक्षा तथा शैक्षिक व्यवस्थापन शाखाका एउटा कर्मचारी जुन सहसचिव हुन्छन् त्यो रहने गर्छन्, त्यो समितिको अध्यक्ष बन्छन् है। भने महानिर्देशक जुन हुन्छन् पाठ्यक्रम विकास केन्द्रको, त्यो चाहिँ यो समितिको सदस्य सचिव हुने व्यवस्था गरिएको छ। अब यस सचिवालयको काम के हो भन्दाखेरि कि पाठ्यक्रम विकास केन्द्रले गर्ने। त्यसै गरी अर्को रहेको छ हाम्रो माध्यमिक परीक्षा उत्तीर्ण समिति एउटा छ। त्यो समिति हाम्रो 9वटा सदस्य हुने व्यवस्था राखिएको छ, जसमा मन्त्रालयको सचिव त्यसको अध्यक्ष रहनेछन् भने परीक्षा नियन्त्रक चाहिँ यसको सदस्य सचिव हुने व्यवस्था राखिएको छ। यसमा पदावधि हाम्रो 3 वर्षको हुनेछ भने सचिवालयको काम के हो परीक्षा नियन्त्रण कार्यालयले गर्नुपर्ने। त्यही शैक्षिक सत्र भन्नाले विद्यालयमा अध्ययन अध्यापन गराइने वार्षिक अवधि बुझ्नुपर्ने हुन्छ है। शैक्षिक सत्र भनेको हाम्रो सुरु भएको 1 महिनाभित्र नयाँ विद्यार्थी भर्ना गरिसक्नुपर्ने नियम 2059 मा रहेको छ। विद्यालयको एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा 220 दिन हुने शिक्षा नियमावली 2059 ले व्यवस्था गरेको छ। शैक्षिक सत्र वैशाख 1 गतेदेखि प्रारम्भ भई चैत मसान्तसम्म कायम रहने व्यवस्था राखिएको छ है। सबै नियमहरू के त शिक्षा नियमावली 2059 मा जुन संशोधन भएको छ त्यसको बमोजिम छ। यसमा हामीले कुन कुन समितिको गठन भएको थिएन यसमा को कोले कुन पद पाउँछ है, यसका नियमहरू के छ त्यो हामीले पढ्यौँ। त्यसपछि रहेको छ हाम्रो विद्यालय खोल्नु है, खोल्न राख्नुपर्ने धरौटीहरूको बारेमा के नियम छ भन्दाखेरि माध्यमिक विद्यालयका लागि संस्थागत भयो भने 2 लाख रुपियाँ धरौटी राख्नुपर्नेछ। सामुदायिक विद्यालय भयो भने 1 लाख रुपियाँ धरौटी राख्नुपर्ने व्यवस्था रहेको छ। निम्न माध्यमिक विद्यालयका लागि संस्थागत भयो भने 1,50,000 रुपियाँ राख्नुपर्ने हुन्छ भने सामुदायिक विद्यालय भयो भने के त शुल्क लाग्दैन, भनेपछि हामीले धरौटी राख्नु पर्दैन। तब अब रहेको छ हाम्रो प्राथमिक विद्यालयका लागि यदि संस्थागत विद्यालय छ भने 50,000 रुपियाँ राख्नुपर्ने हुन्छ, सामुदायिक छ भने लाग्दैन। निरीक्षकको काम कर्तव्य, निरीक्षक है शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गरी अभिलेख राख्ने, शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने हो है। त्यसै गरी शिक्षक तथा कर्मचारीको बिदाको अभिलेख प्रमाणित गर्ने र विद्यालयमा राख्ने। अब रहेको छ हाम्रो जिल्ला शिक्षा समितिको कार्य है। विद्यालयको शैक्षिक कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गराउने, विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने, नेपाल सरकारले जिल्ला शिक्षा समिति विघटन गर्न सक्ने जिल्ला शिक्षा कार्य समितिको कार्य हो है। बैठक सामान्यतः महिनामा एक पटक बस्नुपर्ने नियम राखिएको छ भने 50% भन्दा बढी सदस्य उपस्थित भए गुणपूरक सङ्ख्या मानिने व्यवस्था रहेको छ है। जुन हाम्रो जिल्ला शिक्षा समिति हुन्छ त्यो हाम्रो जिल्ला शिक्षा समितिको कार्यहरू निम्नअनुसार हामीले पढिसक्यौँ होइन। यसमा हाम्रो कमसेकम 50% सदस्य उपस्थित हुने व्यवस्था राखिएको छ। विद्यालय व्यवस्थापन समिति छनौट सम्बन्धी प्रधानाध्यापकले शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र कम्तीमा 7 दिनको सूचना दिएर अभिभावक भेला बोलाउनु पर्ने नियम राखेको छ। निर्धारित अवधि समाप्त हुनुभन्दा 30 दिन र पद रिक्त भएमा 15 दिनभित्र अभिभावक भेला बोलाउनु पर्ने नियम 2059 मा राखिएको छ। अब छनौट समिति एउटा हाम्रो हुन्छ जसमा संयोजक भनेको विद्यालय निरीक्षक वा जिल्ला शिक्षा कार्यालयले खटाएको अधिकृत हुनेछन् र सदस्यमा हाम्रो प्रधानाध्यापक भइहाले, स्रोत व्यक्ति र स्थानीय निकायको प्रतिनिधि। यसमा हाम्रो 4 सदस्यीय हुने गर्छन्। यस समितिमा संयोजक हाम्रो जिल्ला शिक्षा कार्यालय पठाएको हुन्छ र सदस्य हाम्रो 4 जना रहनेछन्। अब रहेको छ हाम्रो यसमा भनेको बैठक 2 महिनामा कम्तीमा एक पटक बस्नुपर्ने नियम राखिएको छ। 50% भन्दा बढी सदस्य उपस्थित भएमा गुणपूरक सङ्ख्या मानिने नियम राखिएको छ। विद्यालय व्यवस्थापन समितिमा रहनका लागि 25 वर्ष उमेर पुरा हुनुपर्ने नियम राखिएको छ भने प्राथमिक विद्यालय सामान्य लेखपढ अथवा माविमा हाम्रो 8 कक्षासम्म उत्तीर्ण है, माविमा हाम्रो एसएलसी कम्तीमा उत्तीर्ण हुनुपर्ने व्यवस्था राखिएको छ। शिक्षकलाई तालिमको लागि छनौट गर्ने काम हो भने विद्यार्थीको आचार संहिता बनाई लागू गर्ने काम हाम्रो विद्यालय व्यवस्थापन समितिको जिम्मामा रहने व्यवस्था गरिएको छ है। साथीहरू, आज हामीले शिक्षा नियमावली 2060 को बारेमा संशोधन सहित केही महत्त्वपूर्ण जानकारीको बारेमा थाहा पाइसकेका छौँ। यस्तो भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब अवश्य गर्नुहोला र टिपोट तपाईँ अवश्य गर्दै गर्नुहोला है। अन्य भिडियो हेर्नका लागि हाम्रो प्लेलिस्टको माध्यमले हेर्न सक्नुहुन्छ। हवस्, thanks a lot for watching this video.